नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
आजको नेपाली बहसमा म ऋषि धमलाको साथमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता हरिबोल गजुरेल हुनुहुन्छ। हरिबोल गजुरेलजी, नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हिजोको स्थायी समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मामाथि चौतर्फी आलोचना भयो नि, जताततै स्थायी समितिका सदस्यले भने नि सरकार असफल भयो भनेर, तपाईँले चाहिँ के भन्नुभयो हिजो?
हजुर, होइन, अब आलोचना पनि हुन्छ, समर्थन पनि हुन्छ, बैठकमा दुइटै कुरा हुन्छ होइन। त्यो आफूलाई लागेका कुराहरू स्थायी समितिका सदस्यहरूले खुलेर राख्नुभयो, त्यही सकारात्मक कुरा हो।
ओलीमाथि चर्को आक्रोश भयो नि त, त्यो कुरा तपाईँले थाहा पाउनु भएन?
होइन
सँगै हुनुहुन्थ्यो नि होइन, बैठकमा सहभागी हुनुहुन्थ्यो नि तपाईँ।
होइन, आक्रोशको कुरो होइन। के आक्रोशको कुरो के हुन्छ, एउटा पार्टी कमिटी त आक्रोशको नि आफ्नो कुराहरू, आफूलाई लागेको कुराहरू सबैले राख्ने कुरो हो।
अनि बामदेव गौतमले के भन्नुभयो तपाईँलाई थाहा छ हिजोको बैठकमा?
हजुर,
बामदेव गौतमले
बामदेव गौतमले के भन्नु भन्ने कुरो त बाहिर उहाँको नै आइसकेको छ नि, उहाँले त्यो प्रस्तुत गरेको भिन्न मत नै आइरहेको छ नि सुझाव,
अनि संविधानमा भएदेखि त दुईवटा प्रधानमन्त्री पनि राख्न सकिन्थ्यो भनेर तपाईँले भन्नुभयो, मजाक गर्नुभयो भनेर बामदेव गौतमले हिजो भन्नुभएको होइन? त्यो कुरा तपाईँलाई थाहा छैन?
त्यही त ती विषयहरू आइरहेका छन्। त्यो त मलाई लाग्छ त्यो त उहाँले आफ्नो कुराहरू राख्नु, आफूलाई जे चित्त नबुझेको कुराहरू।
तपाईँसँग दुई तिहाई छ, संविधान संशोधन गरेर राख्नु, दुईवटै प्रधानमन्त्री बनाउनुहोस् भनेर त दबाब दिन थाले नेताहरूले। अब तपाईँहरू दुईवटा प्रधानमन्त्री बनाउने पक्षमा हो? हाम्रो देशमा प्रचण्ड र केपी शर्मा ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ हो हरिबोलजी?
होइन, तपाईँले अब एउटा कुन सन्दर्भमा प्रधानमन्त्रीले भन्नुभयो होइन, त्यो विषयलाई त्यो त उहाँले चाहिँ के अरे प्रतीकात्मक रूपमा मात्रै भने हो त्यो।
होइन, हाम्रो देशमा त जे पनि हुने भयो क्या, नेताहरूले जे पनि बोल्न पाउँछन्, जे पनि बोल्न पाउँछन् नेताहरूले।
हजुर,
देशको प्रधानमन्त्रीले मजाक गर्न मिल्छ?
होइन, मजाक गर्ने प्रतीकात्मक रूपमा भनेको कुरो हो। किनभने एउटा
होइन, तपाईँ भन्नुहोस् न हरिबोलजी, तपाईँ पनि आज नेताको धेरै चाकरी नगर्नुहोस् न। हेर्नुहोस्, तपाईँले छ नि जनताको
जे पनि के बोल्नुपर्छ होइन, के बोल्नुपर्छ के बोल्नु पर्दैन भने त अब हरेक नेताले सोध्ने कुरो हो होइन।
मनमा बस्ने काम गर्नुहोस्।
अब आफ्नो आफ्नो तरिका पनि, प्रस्तुतिको तरिका पनि होला होइन। अब त्यो विषय चाहिँ के भने मलाई लाग्छ अब त्यो विषय पनि छलफलको विषय त हुने नै भयो नि। आफूलाई लागेको कुराहरू राख्ने कुरो, त्यो राख्नुहुन्थ्यो, त्यसरी हुँदै हुँदैन थियो भन्ने कुरो राख्नु त भयो नि त, राख्न पाउने कुरो पनि भयो। अब त्यसमा प्रधानमन्त्रीले आफ्नो स्पष्टीकरण पनि त दिनुहुन्छ फेरि।
तर अहिलेको अवस्थामा छ नि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा दुई तिहाई मतको सरकार छ, जताततै अन्यलता छ, पार्टीभित्र पनि सरकारको आलोचना भएको छ। तपाईँहरू भन्नुहुन्छ राम्रो सरकारले, यो सरकारले राम्रो काम गरेको छ, हाम्रो सरकारले भनेर भनिरहनुहुन्छ, तर केही परिणाम जनताले पाएका छैनन्।
होइन
पार्टीभित्रै त्यो आलोचना हुँदा पनि प्रधानमन्त्री छ नि,
यस्तो होइन, यो कुरो जसरी तपाईँले भन्नुभएको छ, मैले त प्रश्न बाहिरै भनिरहेको छु कि होइन, मुख्य कुरो समस्या कहाँ हो भन्ने कुरो हाम्रो चुरोमा जानु पर्यो होइन। नयाँ पार्टी भएपछि नयाँ तरिकाले सञ्चालन गर्नु पर्यो होइन, नयाँ संविधान बनेपछि सरकार भएपछि नयाँ तरिकाले सञ्चालन गर्नु पर्यो, नयाँ संसद भएपछि नयाँ तरिकाले सञ्चालन गर्नु पर्यो। किन अहिले त नयाँ संविधान बनेको थियो, यत्रो परिवर्तनपछि होइन, अब पुरानै तरिकाले चलाउँदाका समस्याहरू हुन् भन्ने कुरो त मैले प्रश्न राखेकै छु नि त। एउटा व्यक्ति विशेषलाई दोष दिएर होइन उम्किने कुरो भएन। वास्तविक रूपमा त्यो कुरो के हो भने यो हामीले जबसम्म यसको ट्र्याक बदल्दैनौँ होइन। अब तपाईँ हेर्नु, कङ्ग्रेसको पुरानै तरिकाले चलिरहेको छ होइन, अरू दलहरू पुरानै तरिकाले होइन।
तर तपाईँहरूमा पनि केही चेन्ज आएन, परिवर्तन आएन नि।
त्यही त समस्या। यहाँ समस्या त एउटा पार्टी विशेषको समस्या भएन कि, एउटा सरकार विशेषको समस्या भएन कि, यो त मूल समस्या। विकास सम्बन्धी अवधारणा पनि हाम्रो स्पष्ट छैन होइन। उही पञ्चायतको निरन्तरता, हिजो चाहिँ किन संवैधानिक राजतन्त्र हुँदाको बेलाको निरन्तरता, अहिले गणतन्त्र आयो, नयाँ संविधानमा मौलिक अधिकारहरू होइन, जनताका मौलिक अधिकारहरू होइन विशिष्ट ढङ्गले चाहिँ संविधानमा व्यवस्था गरिएको छ। ती सबैलाई सम्बोधन गर्नको लागि त विकासको पनि त नयाँ त मोडेल चाहियो होइन। त्यसैले मलाई लाग्छ यो समस्या चाहिँ भनेको के हो भने हामीले जबसम्म राजनीतिक दलहरूले विकास सम्बन्धी आफ्नो अवधारणालाई स्पष्ट गर्दैन, नयाँ तरिकाले गर्दै, एउटा बाटो बनाउनु, एउटा स्कुल बनाउनु होइन, एउटा कुलो बनाउनु, एउटा उ गर्नु भन्ने नै विकास हो त। अहिलेको विकास भने के हो? त्यो त हिजो त पञ्चहरूले पनि गरे, हिजो चाहिँ संसदीय व्यवस्थामा पनि भयो, अहिले गणतन्त्रमा नि हुन्छ। भनेपछि अब यसलाई मलाई लाग्छ यो बहसको जरुरी कारण मेन कुरामा बहस हुनु पऱ्यो क्या। बहस एउटा व्यक्ति हो, म यहाँ भइरहेको थियो समस्या, दुःखको
होइन, मेन कुरामा बहस हुनु पर्यो। तर बैठकमा बामदेव गौतमको झन् आक्रोशित अभिव्यक्ति आयो, तपाईँलाई थाहा छ।
होइन, दुःख होइन, मैले यो कुरा प्रश्न
हिजो ओलीसँग बामदेवको आक्रोश छ, मलाई राजनीति नै छोडाउन खोज्दै हुनुहुन्थ्यो, सकेको अझै गर्नुहोस्।
होइन, उहाँको ठिकै होइन, उहाँले चाहिँ के भने अब उहाँको आफ्नो पीडा पनि गर्न, खास गरी उहाँ चुनावमा उठ्न खोज्नु भएको थियो होइन। अब चुनावमा उठ्ने उहाँको इच्छा सही हो कि होइन भन्ने कुरो नै आउँछ नि त होइन, त्यो पनि हो। त्यसमा चाहिँ के विभिन्न ढङ्गले प्रतिक्रिया आए, विभिन्न ढङ्गले बाहिर मिडियाहरूमा आए, अब त्यसले अलिकति उहाँलाई आक्रोश त हुने हो। तर उहाँले सोध्नुपर्ने कुरो के भने एउटा पराजित भइसकेका व्यक्तिहरू कि त पार्टीले उठ, तिमी उठ, सबै उठ भनेर कि त भनेर आवश्यकता, राष्ट्रले आवश्यकता महसुस गर्नु पर्यो होइन, जनताले ल उठ्नुपर्छ, यस्तो मान्छेलाई हराउने गलत भयो होइन।
तर पहिला किन निर्णय गरेको त? केपी शर्मा ओलीले नै वामदेवलाई बोलाएर बालुवाटारमा भन्नुभएको होइन, तपाईँ चुनावमा खडा हुनुहोस्, काठमाडौँ 7बाट रामवीर मानन्धरले राजीनामा दिलाउनुहोस्, म सहयोग गर्छु भनेर भनेको होइन।
त्यही त वामदेव होइन, वामदेव कमरेड आफै अग्रसर किन हुनु भने भन्न खोजेको भने आफै अग्रसर भएर अगाडि बढ्दा बिग्रियो नि त। आवश्यकता पऱ्यो भने त पार्टीले होइन जनस्तरबाट कुरो उठ्थ्यो होला, कार्यकर्ताबाट कुरो उठ्थ्यो होइन, पार्टीमा निर्णय हुन्थ्यो। उहाँ आफै जो अग्रसर हुनुभयो नि, मतलब म चाहिँ अब नआइकन हुन्न भने, म नआइ हुन्न भने त जनताले जिताउँथ्यो नि त होइन। वामदेव नभए हुँदैन है, यो अहिलेको यो परिवर्तित परिवेशमा वामदेव नभए हुँदैन भन्ने कुरो क्लियर भइदियो भए त होइन जनताले जिताउँथ्यो होला नि त होइन। त्यो त उहाँले बुझ्नु पऱ्यो नि होइन। त्यसले मलाई लाग्छ आफ्ना सीमा कमजोरी कहाँ कहाँ भए होइन, त्यसलाई करेक्सन गर्नु पऱ्यो होइन। खालि आक्रोश आवेग मात्रै व्यक्त गरेर भएन। मेरो भनाइ कुरो के हो भने मुख्य समस्या भने पुरानै तरिकाले सोच्ने। मैले प्रष्ट रूपमा राखेको छु, हेर्नु, लिखित रूपमा राखेको छु होइन। पार्टी पनि नयाँ पार्टी बन्यो, यो चाहिँ 6 सालको पार्टीको निरन्तरता होइन, यो क्रमभङ्ग हो। त्यसलाई निरन्तरता मात्रै हामीले सोचेर अहिलेको आवश्यकता पुरा हुँदैन। त्यसले अर्को कुरो के विकास निर्माण सम्बन्धी हाम्रो अवधारणा पनि पुरानै छ होइन। नयाँ अवधारणा चाहियो नि, उत्पादन वृद्धि गर्ने, अनि त्यसपछि रोजगारी सृष्टि गर्ने, जनताको जीवन उठाउनेलाई प्राथमिकता दिएर हामीले चाहिँ विकास सम्बन्धी अवधारणा अगाडि सार्नु पर्यो। कुन देशको नक्कल गरेर हुने कुरो पनि भएन। त्यसले मलाई लाग्छ कि
तर अहिले पार्टी पनि आन्तरिक द्वन्द्वमा फसेको छ, तपाईँलाई थाहा छ। घनश्याम भूषालले हिजो एकदम स्पष्ट रूपमा भन्नुभएको छ,
होइन आन्तरिक द्वन्द्वमा मलाई भन्नु
थुक रगत खकार वीर्य टेस्ट गरेर मेरो गुट कुन हो कि होइन अथवा कुन गुटमा तपाईँ हुनुहुन्छ भनेर पत्ता लगाउने काम बालुवाटारमा बसेर नगर्नुहोस्। यदि सक्नुहुन्छ भने मलाई पनि कारवाही गर्नुहोस्, तर अहिलेको अवस्थामा तपाईँले बालुवाटारमा बसेर गुट सञ्चालन गरिरहनु भएको छ भनेर हिजो घनश्याम भूषालले भन्नुभयो बैठकमा, तपाईँलाई थाहा छैन?
होइन त्यो होइन मैले प्रष्ट रूपमा चाहिँ के भने मैले आफूले त्यो मैले पेस गरेको प्रष्ट रूपमा राखेको छु, तपाईँले हेर्नुहोस्। खास गरी समस्या कहाँ हो त भने एकातिर दुईवटा समूहको बिचको चाहिँ के व्यवस्थापन गर्नुपर्ने, पूर्व माओवादी र पूर्व एमालेको, त्यहाँ चाहिँ व्यवस्थापन गर्यो, यता आन्तरिक गुटतिर मिल्दैन, आन्तरिक गुटतिर मिलायो त्यहाँ मिल्दैन। समस्या यहाँ हो नि त, किन लम्बियो त यो लम्बिनुको कारण के हो होइन? अनि सबैले गुटबन्दीहरू गर्ने, अनि गुटबन्दी गर्यो, सबैले गुटबन्दी गर्नु बन्द गर्नु पर्यो नि गुटबन्दी गर्नलाई होइन। गुटबन्दी गरिसकेपछि त त्यसको परिणाम त के हुन्छ तपाईँ देख्नुभयो होइन। जस्तो सचिवालय हुनुहुन्थ्यो, सचिवालय निर्णय गर्यो, माधव नेपालजी जानुभयो उता विदेशतिर, फर्केर आउनुभयो, त्यसपछि भेला गर्नुभयो, संसदमा बोल्नुभयो होइन। मतलब यी चिजहरू जुन छ नि, मलाई लाग्छ के भने मतलब गुटबन्दी गरिसकेपछि त्यो गुटबन्दी गरेपछि अर्कोले नै गर्छ, अर्कोले नै गर्छ, अर्कोले नै गर्छ। त म त यो त पार्टी कम्युनिस्ट पार्टीभित्र चाहिँ गुटबन्दी हुनुहुन्छै हुनुहुन्न होइन। त्यो गुटबन्दी विचारको बहस हो कि
अब गुटबन्दी कुरा गर्दा सबै नेताले गुट सञ्चालन गरेका छन् हरिबोल गजुरेलजी होइन?
होइन त्यो
हिजो घनश्याम भूषालको भनाइसँग छ नि कति सहमत छन् या छैनन्, पार्टीभित्र बहसको विषय हो होइन। उहाँले भन्नुभएको छ अहिलेको अवस्थामा प्रधानमन्त्री ओली चाहिँ सिद्धान्तबाट विचलित र विशुद्ध गुटबन्दीको शैलीमा कम्युनिस्ट पार्टीलाई अगाडि बढाउँदै हुनुहुन्छ।
होइन। एउटा कुरो मैले प्रश्न भनेपछि दुईवटा कुरो अब ऋषिजी, एउटा कुरो के हो भने जस्तो माओवादीभित्र के समस्या थियो पूर्व माओवादीभित्र भने 4000को केन्द्रीय समिति होइन, त्यो 4000को केन्द्रीय समिति हुने कुरो होइन, त्यो भनेको विघटनतिरै त्यो गइरहेको थियो। एमालेको गुटबन्दी यति चर्को थियो, त्यसले पनि विघटनतिरै लगिरहेको थियो। यो दुईवटा कुराको यो सङ्कटबाट पार्टीलाई बचाउनको दुईवटा अध्यक्षले जसरी पहल गरेर एकताबद्ध गर्नुभयो, यो ऐतिहासिक काम उहाँले गर्नुभएको छ। त्यसलाई हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। न त सङ्कटतिर गइसकेको थियो। त्यो माओवादीको केन्द्रीय समिति 4000 केन्द्रीय समिति कहीँ हुन्छ? एमालेभित्र चर्को गुटबन्दी, एकले अर्कोलाई बरु अर्को पार्टीको मान्छे नजिक हुने, आफ्नो भित्रको मान्छे टाढा हुने किन हुन्छ त? त्यस्तो स्थितिमा पुगेको पार्टीलाई उहाँले यो सङ्कटबाट अगाडि बढाउनुपर्छ। कम्युनिस्टहरूको जो
तर तपाईँहरू त आजको दिनमा पूर्व माओवादीहरू त आत्मसमर्पणमा गइसके होइन। केपी शर्मा ओलीले जे भने तपाईँहरू त्यही गर्नुहुन्छ। प्रचण्डजी र केपी शर्मा ओलीको केमिस्ट्री मिलिसकेको छ, तपाईँले पनि विरोध गर्न सक्नु भएन।
है त्यो त बेकार, तपाईँ यो कुरा त्यो त
हिजो तपाईँको पनि मैले प्रतिवेदन पढेको छु, त्यहाँ पेस गरेको।
होइन तपाईँले होइन हामीले विरोध गर्ने, के विरोध गर्ने?
हरिबोलजी तपाईँहरू नरम हुनुहुन्छ, तपाईँहरूले भन्नुभएको छ पूर्व एमालेहरू आक्रोशित छन्, अब पूर्व माओवादीहरू केपी शर्मा ओलीसँग सहकार्य गर्न खोजिरहेछन्, केपी शर्मा ओलीले हामीलाई ठाउँ दिनुहुन्छ, भोलि प्रचण्डलाई प्रधानमन्त्री बनाइदिनुहुन्छ भने तपाईँहरूमा लोभ छ अझै पनि। त्यो लोभले गर्दा तपाईँहरू नरम हुन खोज्नु भएको हो। तपाईँहरूले पनि सैद्धान्तिक कुरा त केही पनि गर्न सक्नुहुन्न।
होइन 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 यो होइन, यो
हेर्नुहोस्, तपाईँहरूसँग न सैद्धान्तिक बहसमा उत्रन सक्ने क्षमता छ अहिले कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि। हरिबोल गजुरेललाई पनि पद चाहिएको छ, भोलि मन्त्री बन्न परेको छ, त्यसैले गर्दा तपाईँ नेताको चाकरी गर्नुहुन्छ, कहिले प्रचण्ड कहाँ पुग्नुहुन्छ, कहिले केपी शर्मा ओली कहाँ पुग्नुहुन्छ। नचिनेको नेता हो मैले।
होइन, तपाईँले यो याद कुराहरू नगर्नुहोस् होइन। मेरो विषयमा त्यस्ता कुराहरू गर्नु त्यो मलाई सबै जनताले कार्यकर्ताले मलाई चिनेको छ होइन।
त्यो कुरा होइन। मुख्य कुरो किन जिम्मेवारी बोधको कुरो हो। किन अहिले केपी ओली असफल हुनु भनेको त्यो कोष नै डिरेल हुन्छ सबै, यत्रो परिवर्तन जम्मै त्यतिखेर के कङ्ग्रेसको हातमा जान्छ। अब अहिले नेकपा त्यो असफल हुनु त्यो काङ्ग्रेसको हातमा गइहाल्छ, काङ्ग्रेसप्रति जनताको विश्वास छ त होइन। त्यसैले पनि चिज त के हो भने कसरी किन 70 सालको घटना त हामीले बिहोर्यौँ नि त। त्यसले मैले भन्न खोजेको नि यहाँ चाहिँ के भने कसैलाई पनि असफल भएर यो परिवर्तनलाई होइन उल्ट्याउने कि त्यसलाई सफल पार्नको लागि आलोचना पनि गर्ने, सहयोग पनि गर्ने कुरो हो। यतिखेर हामीले एकातिर पार्टीका नेताहरू होइन, मन्त्री, प्रधानमन्त्री, मन्त्रीको कमी कमजोरी आलोचना नि गर्नुपर्छ, अर्कोतिर यो कोष नबिग्रियोस् भन्नको लागि फेरि उहाँलाई सम्हाल्दै लानु पनि पर्छ होइन। सम्हाल्दै लगिएन र ठोकेको ठोके गरियो भने के हुन्छ त्यसले होइन, त त्यसले त राम्रो परिणाम त ल्याउँदैन। मुख्य कुरो चिन्ता त्यहाँ हाम्रो क्या, को मन्त्री हुने को प्रधानमन्त्री हुने अर्को कुरो हो, यो त कोषै जम्मै सिद्धिनेवाला छ। त्यसले मैले अहिलेको विषय सबै गम्भीर, तपाईँहरू पनि गम्भीर हुनु जरुरी छ नि त। त्यसमा केपी ओलीलाई असफल हुन दिनुहुन्न अहिले होइन, किनभने अब संविधान कार्यान्वयनको प्रक्रियामा छ, अझै कार्यान्वयन भइसकेका छैन टोटल रूपमा होइन। तीन तहको सरकारको सञ्चालनका सबै विधिहरू बनिसकेका छैनन्, कार्यविधान राम्रोसँग भइसकेका छैन होइन, शान्ति प्रक्रिया टुङ्गिएको छैन। यो बेलामा चाहिँ के भने कसैका कमी कमजोरी रमाउने कुरो होइन कि त्यसलाई करेक्सन गरेर सच्याएर फेरि त्यसलाई अब ठिक दिशातिर लैजाने कुरो, त्यसको लागि हामीले प्रयत्न पहल गरेको हो त्यहाँ होइन। आफ्नो कुरा पनि राख्ने, त एउटा सहयोग गर्ने एउटा वातावरण पनि बनाउने कुरो हो।
तर वातावरण बनेन नि हरिबोलजी, जसरी भन्नु पर्थ्यो
होइन, बनाउनु बन्छ, किन बन्दैन? मैले त प्रश्न भन्छ केपी ओलीलाई असफल हुन दिइँदैन, उहाँ हुनुहुन्न होइन, उहाँ भयो भने चिज बिग्रिन्छ भन्ने कुरा राखिएको छ नि त होइन। त्यसैले म त्यो कुरा त गम्भीर छ नि त।
त्यो कुरा प्रधानमन्त्रीले सोच्नु पर्यो, तपाईँहरूले सोच्नु पर्यो, नेताहरूले सोच्नु पर्यो नि अब त।
सोध्नुहुन्छ होइन, उहाँ पनि यस्तै त हो बहस छलफलबाट। यो अहिले जे भएको छ ऋषि असाध्यै राम्रो भएको छ। अहिले हाम्रो पार्टीभित्र जो बहस छलफल भइरहेको छ होइन, कसैलाई चित्त बुझोस् नबुझोस् होइन, जे भइरहेको थियो ठिक हो, यसले नै हो नयाँ निष्कर्षमा पुर्याउने। यो बहसको आवश्यकता गुम्सिएर बसेको थियो नि चिजहरू। प्रधानमन्त्रीलाई लागेका कयौँ कुराहरू पनि उहाँले गुम्सिएर राख्नु भएको थियो होला, अरूलाई पनि चाहिँ प्रचण्डले पनि गुम्सिएर राख्नु भएको थियो, अरूले पनि गुम्सिएर राखेको थियो। अहिले त सबै चिज खुलेर सतहमा आयो नि त। खुलेर सतहमा आउनु त समस्याको पहिचान गर्न सजिलो भयो नि त अब होइन। सबैका सुझावहरू, सबैका आलोचनाहरू होइन, बहसहरूलाई एक ठाउँमा छलफल गरेर केन्द्रित गरेर हामी नयाँ निष्कर्षमा पुग्ने एउटा वातावरण बन्यो नि त। त्यो कम्युनिस्ट पार्टीको विकास प्रक्रिया नै यही हो नि। मलाई चाहिँ त्यो विकास प्रक्रियामा केही बरु केही छुटपुट भएको थियो बिचमा, हामीले जसरी बहस हुनुपर्थ्यो भइरहेको थिएन, अहिले त राम्रो बहस भएको छ। तर यसलाई हामीले सम्हालेर पनि लानुपर्छ। अब बहस गर्दा गर्दै भाँडभैलो गर्ने त होइन नि होइन। अब अरू विकल्प के छ तुरुन्तै तपाईँ होइन, अहिले केपी ओलीलाई हटाएर अर्कोलाई तुरन्त प्रधानमन्त्री बनाएर यहाँको समस्या समाधान भइहाल्छ त होइन। यहाँको समस्या खालि चाहिँ यो विरासत पनि छ, विगतका सबै छन्, संस्कार, मूल्य, मान्यता, विकृति, विसङ्गतिहरू पनि जम्मै जोडिएर थपिएर आएका छन्। यी जो आए पनि त जादुको छडी जस्तो हुनेवाला छैन यहाँ। तर एउटा कुरो के भने त्यहाँ एउटा कुरो एउटा गम्भीरतापूर्वक उठ्यो होइन। र खास गरी किन यस्तो भयो त भन्दा हामीले 6-7 महिना चाहिँ सरकारले यो व्यवस्थापन गर्न लाग्छ है, यो सङ्घीयताको व्यवस्थापन गर्न, तीन तहको सरकारको व्यवस्थापन गर्न र यसको तयारी गर्न लाग्छ। हामी अर्को वर्षदेखि चाहिँ हामी चाहिँ अलिकति हस्तक्षेपकारी चाहिँ योजनाहरू ल्याउँछौँ भनेको भएदेखि हुन्थ्यो। त्यो नभनेर गल्ती गरियो भन्ने कुरो त्यहाँ गम्भीरतापूर्वक आयो। वास्तवमा हामीले गल्ती कहाँ गर्यौँ त भन्दा हामीले जनतालाई हामी तुरन्त केही गरिहाल्छौँ भन्ने जो हामीले अहिले गर्नु सक्दैनौँ अहिले हामी होइन। एक वर्ष धैर्य गर्नुहोस् तपाईँहरू, हामीले पहिला आधार तयार गर्छौँ, अनि त्यसपछि जग तयार गर्छौँ, अनि त्यो जगमा हामी चाहिँ अनि त्यसपछि तपाईँहरूका आवश्यकताहरू पुरा पहल गर्छौँ भनेको भए जनता धैर्यता गर्थ्यो। अब हामीले घोषणापत्रमा पनि धेरै कुरा राख्यौँ, अनि फेरि घोषणापत्र चुनाव जितिसकेपछि हामी तुरन्त केही गरिहाल्छौँ होइन, परिणाम दिइहाल्छौँ भन्दा के हो त त्यसले जनताले आशा बढी गर्यो, अब त्यो अनुसार परिणाम नआउँदै समस्या आयो भन्ने कुरो पनि त्यहाँ छलफलमा आयो नि त।
तर समस्या धेरै छ हरिबोलजी, तपाईँलाई थाहा छ मेलम्चीको खानेपानी नेपाली जनताले खान नपाउने भए काठमाडौँवासीले।
हजुर,
अब समस्या जटिलतिर गइरहेछ हाम्रो देशमा, मेलम्चीको विवाद सत्तामा आइरहेछ।
जटिलता पारिन्छ नि त्यो ती सबै बिचमा तपाईँले किन त्यस्तो हुन्छ भन्दा त्यहाँ धेरै चलखेलहरू भएको छ कि अहिले यहाँ वामपन्थीहरूको कम्युनिस्टहरूको सरकार दुई तिहाईको आएको एक थरी मान्छेलाई पटक्कै मन परेको छैन होइन। यो कुरालाई कसरी त्यो समाप्त पार्न सकिन्छ, यो कोषलाई यो अब वामपन्थीहरूको असफल गऱ्यो भने यो कोषै कसरी उल्टाउन सकिन्छ भन्ने पनि त लागिरहेको छ नि त। यो त हामीले बुझ्नु पऱ्यो नि। कि त भन्नु पर्यो सबैलाई चित्त बुझिरहेको छ त्यो कुरो, जति बाहिर मुखले ठिक छ ठिक छ भने पनि भित्रभित्र त पीडा छ, डाह छ, ईर्ष्या छ, जलन छ, अनि त्यसले गर्दा विभिन्न ढङ्गका चलखेलहरू षड्यन्त्रहरू पनि त भइरहेका छन्, घेराबन्दी पनि त भइरहेछ
त्यो तपाईँहरूले बुझ्नु पऱ्यो नि, तपाईँहरू चाहिँ दुईटै मत छ अरे, नेताहरूले बुझ्नु पऱ्यो नि हरिबोलजी।
हो छ, त्यही त जटिलता छ। अब एउटा त्यो केपी शर्मा ओलीलाई मात्र
अरूलाई गाली गरेर अब समय खेर नफाल्नुहोस् तपाईँहरू।
होइन, उहाँको समस्या भनेको किन अलिकति घेरा ठुलो बनाएर छलफल गर्ने पर्छ उहाँले। मुख्य समस्या सानो घेराभित्र छलफल गर्ने अनि त्यहीँबाट निष्कर्षमा पुगेर अगाडि बढ्ने कुराले त्यसले पार्टीको ऊर्जा पनि ठिक ठाउँमा खर्च भइरहेको छैन होइन। अब त्यो पनि उहाँलाई यो पनि उहाँले रियलाइज गर्नु होला, छलफल गर्दै जाँदा होइन ती कुराहरू त आउला नि त। यो छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा त उहाँ
किन बालुवाटारमा गुटका नेता बाहेक अर्को गुटको नेतालाई त्यहाँ प्रवेशै छैन क्या।
होइन गुट त चलाइरहेका छन् सबैले, उहाँले मात्रै चलाएर अरूले नचलाए भए त हुन्थ्यो, अरूले पनि त्यही चलाइरहेका छन्। अनि समस्या यहाँ हो नि, अरू
प्रचण्डजीले पनि गुट चलाइरहनु भएको छ खुमलटारमा बसेर।
होइन यो वा त्यो रूपमा होइन। अब म नाउँ यसले उसले भन्ने नाउँ नलिउँ न भने क्या, यो म त यथार्थ ऋषिजी, म त प्रष्ट देखिरहेको छु नि त। यो वा त्यो रूपमा विभिन्न ढङ्गले होइन दुईवटा पूर्व माओवादी पूर्व एमाले त छँदैछ, त्यसभित्रका हिजो गुटहरू छँदैछ नि त, चलिरहेकै छन् नि, हामी भोगिरहेका छौँ होइन, देखिरहेका छौँ हामी। अनि यो सबैले चलाउने अनि सबैले गुटबन्दी गर्ने अनि एउटालाई मात्रै दोष दिएर हुन्छ? गुटबन्दी के कारणले किन गर्ने, के कारणले गुटबन्दी हुन्छ, यसको निदान कसरी हुन्छ? कम्युनिस्ट पार्टी त गुटबन्दी थायी गुट हुन्थ्यो हुँदैन, विचारको बहस हो कि होइन स्वार्थ समूहहरू हो? अब यहाँ त स्वार्थ समूहहरू छन् नि, आफ्नो स्वार्थ पुरा गर्नलाई अनि चाहिँ गुटहरू निर्माण गर्ने। यो विचार राजनीतिको आधारमा हुनु पर्यो नि, लाइन फरक हुनु पर्यो होइन, सोचाइ फरक हुनु पर्यो होइन। तर मैले भन्न खोजेको कुरो के भने गुटबन्दीको कारण मैले अघि एमालेभित्रको चर्को गुटबन्दीको कारणले सङ्कटमा थियो, माओवादीभित्रको 4000 के अराजकताको सङ्कटमा थियो भनेको त मैले भनिसकिनँ
त्यसमा स्थायी समितिबाट निस्किँदाखेरि, बैठक सकिँदाखेरि तपाईँहरू सङ्लो भएर निस्कन सक्नुहुन्छ एक भएर?
होइन। अहिले तुरुन्तै सबै सङ्लो त किन महाधिवेशनमा गएपछि हामी धेरै कुराहरू हल गर्छौँ, तर अहिले पनि सापेक्षिक रूपमा अहिलेका जे समस्याहरू आइरहेका छन् होइन, थायी समितिमा जे सही कुरा उठेका छन् त्यसलाई ग्रहण गर्नुपर्छ, नकारात्मक कुराहरूलाई चाहिँ के त्यसलाई त्यहाँ प्रवेश गर्नु, त्यसलाई त्यो संसदमा पर्न दिनुहुन्न। र मुख्य कुरो मलाई लाग्ने कुरो एउटा सङ्गठनात्मक विधि प्रक्रियाबाट पार्टी चलाउनुपर्छ होइन। अहिले यत्रो ठुलो पार्टीलाई अब तपाईँ चाहिँ होइन एउटा विधि प्रक्रियामा नलगिकन चलाउन सकिँदैन। मैले भने नयाँ पार्टीलाई नयाँ ढङ्गले चलाउनु पर्यो होइन, नयाँ संविधान अनुसार नयाँ ढङ्गले विकासको अवधारणा अगाडि सार्नु पर्यो, नयाँ ढङ्गले संसद चलाउनु पर्यो। म 9 महिना संसदमा बोलेको छैन नि, किन बोलेको छैन क्या? हरिबोल गजुरेलले अहिले बोलेकै छैन। हुन त तपाईँले विभिन्न भन्नुभयो होइन, मैले भन्न खोजेको कुरो अहिले के हामीले बोल्ने भने त्यो पुरानै हो त? संसदमा बोलेको कुरा के अर्थ र महत्त्व नभएपछि त्यो संसदमा किन बोल्ने? त्यही खालको व्यवस्था हो त हामीले अहिले ल्याएको होइन। समाजवाद हुनु हामीले संविधान भनेका छौँ भनेपछि हिजोको जस्तै संसदीय व्यवस्था हो त? यो त फरक हो नि त। फरक भए त फरक ढङ्गले संसदमा प्रस्तुत हुनु पर्यो। हरेक नेता कार्यकर्ता, सभामुख होइन, प्रधानमन्त्री होइन, विपक्षी दल, विपक्षी दल पनि पुरानै तरिकाले चल्ने होइन। भनेपछि अनि यसले समस्या हल गर्दैन, यो कुनै ठाउँमा यो कुरो उठाउनुपर्छ भनेर मैले बोले हो। भोलि कुरा उठ्छन्, अब संसद चलेपछि यी कुरा उठ्छन्, छलफल हुन्छन्।
अब तपाईँ संसदमा बोल्नुहोस्, किनभने छिटै संसद चल्दैछ।
हो बोल्छु, होइन बोल्छु, म पहिले यो कुरा बोल्छु, पहिले यो कुरा बोल्छु।
हरिबोलजी, समय दिनुभयो तपाईँलाई म
म 9 महिना किन बोलिनँ भन्ने कुरो मलाई के चित्त बुझेको छैन होइन, मलाई व्यक्तिगत कुरा होइन यहाँ। किन पुरानै तरिकाले संसद चलाएर अनि अहिले यो जनताको अपेक्षा पुरा गर्न सकिन्छ?
thank you so much, thank you so much हरिबोलजी, thank you so much. समय दिनुभयो नेपाली बसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता हरिबोल गजुरेल। म केही समय विश्राम, विश्रामपछि पुनः।